एउटा हाइड्रो पावर कम्पनी, जुन कम्पनीले डिभिडेन्ड पनि एनाउन्समेन्ट गरेको छ, त्यही कम्पनीको राइट सेयर पनि आउँदैछ र अर्को कुरा त्यसै कम्पनीको लक इन पिरियड प्रमोटरको चाहिँ सकिने भएको छ। र अर्को एउटा लाइफ इन्सुरेन्स कम्पनी, त्यो कम्पनीले पनि डिभिडेन्ड एनाउन्स गरेको छ। आजको यस भिडियोमा चाहिँ हामी ओभरअल यो दुईटा कम्पनीहरूको dividend, right share, lock in period र फन्डामेन्टल स्ट्याटस कस्तो रहेको छ त्यसको बारेमा हामी एनालाइसिस गर्नेछौँ। भिडियो सुरुबाट अन्तिमसम्म हेर्नुहोला। हामीले कुनै पनि कम्पनी फन्डामेन्टली कतिको राम्रो स्टेटमा छ भनेर चेक गर्नको लागि त्यो इन्डस्ट्री वा त्यो सेक्टरमा जतिवटा कम्पनी रहेका छन् त्यो कम्पनीहरूको मेन भ्यालुसँग चाहिँ हामीले कम्पेयर गर्न सक्छौँ। जस्तै लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ 12वटा लाइफ इन्सुरेन्स कम्पनीहरू छन् र त्यो कम्पनीहरूको जति पनि मेन भ्यालुहरू छ त्योसँग चाहिँ हामीले अब सानिमा रिलायबल लाइफ इन्सुरेन्सको फन्डामेन्टल स्ट्याटसलाई कम्पेयर गर्नेछौँ र यस कम्पनीको हामीले डिभिडेन्डको बारेमा पनि चर्चा गर्नेछौँ। फिस्कल इयर 2080-81 को फोर्थ क्वार्टरको रिपोर्ट अनुसार यस कम्पनीको पेड अप क्यापिटल 4 अर्ब 18 करोड रुपैयाँ रहेको छ र यो चाहिँ 8th highest paid up capital भएको लाइफ इन्सुरेन्स कम्पनी हो जम्मा 12वटा कम्पनीहरू मध्ये। र सबैभन्दा धेरै पेड अप क्यापिटल भएको कम्पनी रहेको छ एनएलआइसी। यस कम्पनीको रिजर्भमा 1 अर्ब 3 करोड रुपैयाँ रहेको छ, जुन चाहिँ 11th highest reserve रहेको छ 12वटा लाइफ इन्सुरेन्स कम्पनीहरू मध्ये भने सबैभन्दा धेरै रिजर्भ भएको लाइफ इन्सुरेन्स कम्पनी रहेको छ एलआइसिएन। नेट प्रफिट 35 करोड 8 लाख रुपैयाँ गरेको यो कम्पनी 9th highest profit गर्ने कम्पनी रहेको छ भने फर्स्टमा सबैभन्दा धेरै प्रफिट गर्ने कम्पनी एनएलआइसी रहेको छ। अब हामी यस कम्पनीको फन्डामेन्टल इम्पोर्टेन्ट रेसियोहरूलाई यस सेक्टरको एभरेजसँग वा इन्डस्ट्रीको एभरेजसँग चाहिँ हामी कम्पेयर गर्नेछौँ। यस कम्पनीको इपिएस 8.38 रुपिज रहेको छ र यो चाहिँ इन्डस्ट्रीको 7th highest EPS भएको कम्पनी रहेको छ भने सबैभन्दा धेरै इपिएस भएको कम्पनी एसएनएलआई रहेको छ भने इन्डस्ट्रीको एभरेज इपिएस चाहिँ 8.99 छ। यसरी यस कम्पनी र इन्डस्ट्रीको एभरेज इपिएस हेर्दाखेरि लगभग लगभग आसपासमा रहेकोले चाहिँ यो इपिएसलाई एभरेज इपिएस मान्न सकिन्छ। यसको पिई रेसियो 67.78 टाइम्स रहेको छ। यस कम्पनीको रिटर्न अन इक्विटी 6.72% रहेको छ, जुन चाहिँ इन्डस्ट्रीको 5th highest return on equity रहेको छ भने फर्स्टमा चाहिँ एसएनएलआई रहेको छ हाइएस्ट रिटर्न अन इक्विटी भएको। इन्डस्ट्रीको एभरेज आरओई 6.54% रहेको छ। यस कम्पनीको र इन्डस्ट्रीको एभरेजको कम्पेयर गर्दाखेरि चाहिँ इन्डस्ट्री एभरेज भन्दा बढी भएकोले चाहिँ यस कम्पनीको आरओई चाहिँ राम्रो रहेको मान्न सकिन्छ। यस कम्पनीको बुक भ्यालु 124.84 रुपिज रहेको छ र यो चाहिँ इन्डस्ट्रीको 8th highest book value रहेको छ भने सबैभन्दा धेरै बुक भ्यालु भएको लाइफ इन्सुरेन्स कम्पनी एलआइसिएन रहेको छ। इन्डस्ट्रीको एभरेज बुक भ्यालु चाहिँ 140.65 रुपिज रहेको छ। यसरी हेर्दाखेरि चाहिँ यस कम्पनीको बुक भ्यालु बिलो एभरेज रहेको देखिन्छ। अब हामी यस लाइफ इन्सुरेन्स कम्पनीले दिन लागेको बोनस सेयर र बुक क्लोज डेटको बारेमा कुरा गर्नेछौँ। फिस्कल इयर 2080-81 को लागि यस कम्पनीले बोनस सेयर 18.38% दिने भनेर घोषणा गरेको छ र यसले चाहिँ कुनै पनि प्रकारको क्यास डिभिडेन्ड एनाउन्समेन्ट गरेको छैन। र तपाईलाई थाहा नै होला, हामीले बोनस र क्यास दुइटैको चाहिँ हामीले ट्याक्स तिर्नुपर्ने हुन्छ, तर यो कम्पनीले बोनस सेयर मात्र दिएको छ र ट्याक्स नदिएको कारणले चाहिँ यसको बोनस सेयरमा लाग्ने जति ट्याक्स हो त्यो चाहिँ हामी इन्भेस्टर स्वयंले तिर्नुपर्ने हुन्छ। त्यो डिभिडेन्ड पाउनको लागि यस कम्पनीले बुक क्लोज डेट असोजको 11 गते तोकेको छ भने तपाईले चाहिँ असोजको 10 गतेसम्म यो कम्पनीको सेयर बाई वा होल्ड गर्नुभयो भने तपाईले चाहिँ यो कम्पनीको बोनस सेयर पाउनुहुनेछ। अब हामी सास ऊर्जा लिमिटेडले दिन लागेको डिभिडेन्ड र यसको अब आउँदै गरेको राइट सेयर र यस कम्पनीको प्रमोटर सेयरको लक इन पिरियडको बारेमा हामी चर्चा गर्नेछौँ। 2080-81 को फोर्थ क्वार्टरसम्म यस कम्पनीले नेट प्रफिट 41 करोड 60 लाख रुपैयाँ गरेको छ, जुन चाहिँ थर्ड हाइएस्ट नेट प्रफिट रहेको छ हाइड्रो पावर कम्पनीहरूमध्ये। यस कम्पनीको बुक भ्यालु 173.33 रुपिज रहेको छ, जुन फोर्थ हाइएस्ट बुक भ्यालु रहेको छ हाइड्रो पावर सेक्टरको सबै कम्पनीहरूमध्ये। अब हामी यस कम्पनीले 2080-81 को लागि दिन लागेको डिभिडेन्डको बारेमा कुरा गर्नेछौँ। यस कम्पनीले बोनस सेयर 8% र कर तिर्नका लागि भनेर क्यास डिभिडेन्ड 0.421% दिने भनेर घोषणा गरेको छ र यो डिभिडेन्ड पाउनको लागि यस कम्पनीले बुक क्लोज डेट असोजको 13 गते तोकेको छ र यस कम्पनीको डिभिडेन्ड पाउनको लागि चाहिँ असोज 10 गतेसम्म हामीले बाई गरिसक्नुपर्ने हुन्छ, किनभने बिचको दिनमा बिदा रहेको छ, जसको कारणले चाहिँ नेप्से खुल्दैन। अब हामी यो हाइड्रो पावर कम्पनीको प्रमोटरको लक इन पिरियड सकेको बारेमा चर्चा गर्नेछौँ। यस कम्पनीले आइपिओ को बाँडफाँड 2078 साल असोज 17 गते गरेको थियो र हाइड्रो पावर कम्पनीहरूको प्रमोटरको लक इन पिरियड 3 वर्ष हुन्छ आइपिओ बाँडफाँड गरेको समयदेखि। त्यसैले 2081 साल असोज 16 गते यो कम्पनीको प्रमोटर सेयरको लक इन पिरियड सकिन्छ। यस कम्पनीको प्रमोटरतर्फ 2 करोड 45 लाख किता सेयर रहेको छ। आयोजना प्रभावित क्षेत्रका बासिन्दाको तर्फ 35 लाख किता सेयर रहेको छ भने कम्पनीको कर्मचारीतर्फ 2,10,000 किता सेयर रहेको छ। यसरी सेयर, आयोजना प्रभावित क्षेत्रका बासिन्दाको सेयर र कर्मचारीको सेयर गरेर जम्मा 2,42,10,000 किता सेयरको लक इन पिरियड सकिने भएको छ असोजको 16 गतेदेखि।